हामी आज म तपाईँहरूलाई एफिसीको पुस्तकको 2 अध्याय, एफिसीको पुस्तक 2 अध्यायको 8 र 9 पदबाट बाँड्न चाहन्छु। 2 अध्यायको 8 र 9 पद। अनि गएको पालि चाहिँ मैले तपाईँहरूलाई एफिसी 2 अध्यायको 1देखि 5 खण्डबाट बाँडेको थिएँ। त्यो तपाईँहरूलाई याद छ होला। हामीले त्यहाँ हेरेका थियौँ कि एउटा मुक्ति नपाएको मानिसको अवस्था कस्तो हुन्छ र ऊप्रति परमेश्वरको प्रेम कति महान छ। अनि आज हामी यही खण्ड एफिसी 2 अध्यायकै 8 पदबाट हामी हेर्नेछौँ। आउनुहोस्, सुरुमा 8 र 9 पदलाई नै हामी पढौँ, त्यसपछि हामी अघि बढ्नेछौँ। एफिसी 2 अध्यायको 8 पद यहाँ यसरी लेखिएको छ, किनकि तिमीहरूले विश्वासद्वारा अनुग्रहले मुक्ति पाएका छौ, अनि यो तिमीहरू आफैबाटको होइन, यो परमेश्वरको दान हो, कामहरूबाट होइन, नत्र त कसैले घमण्ड गर्नेछ। हामी दुईवटा बुँदाहरूमा रहेर यो पदलाई एफिसी 2:8 पदलाई हेर्नेछौँ। यहाँ मैले यसरी मुख्य विषय दिएको छु, परमेश्वरले मानिसहरूलाई कसरी मुक्ति दिनुहुन्छ। परमेश्वरले मानिसहरूलाई कसरी मुक्ति दिनुहुन्छ। अनि पहिलो बुँदा रहेको छ विश्वासद्वारा। पहिलो बुँदा रहेको छ विश्वासद्वारा। यो चाहिँ मानिसको जिम्मेवारी हो। अनि दोस्रो बुँदा रहेको छ अनुग्रहले। यो काम चाहिँ परमेश्वरले गर्नुहुन्छ। यहाँ भनेको छ अनुग्रहले मुक्ति पाएका छौँ। हामी यो पदलाई फेरि पढौँ अनि तपाईँहरूले ध्यानसँग आफ्नो बाइबलमा हेर्नुहोला। यहाँ यसरी लेखिएको छ, किनकि तिमीहरूले विश्वासद्वारा अनुग्रहले मुक्ति पाएका छौ, अनि यो तिमीहरू आफैबाटको होइन, यो परमेश्वरको दान हो। यो पद आफैमा एउटा सरल पद रहेको छ, यसलाई सजिलै बुझ्न सकिन्छ, तरै पनि म तपाईँहरूलाई यसलाई बुझाउनलाई सहायता गर्न खोज्नेछु। यो पदमा मुक्ति भन्ने शब्द हामीले पाउँछौँ। अनि मुक्तिलाई चाहिँ हामीले स्पष्टसँग पहिला बुझ्न खाँचो छ, किनकि धेरैजना व्यक्तिहरू मुक्ति भनेको के हो त्यो कुरामा नै अलमलमा छन्। मुक्ति भनेको के हो त? धेरैजनाले यसरी भन्छन्, दार्शनिक विचारहरू भएका व्यक्तिहरूले भन्छन् यसरी, किन जब तपाईँ कुनै पनि कुराको बन्धनमा बाँधिनुहुन्न त्यो चाहिँ मुक्ति हो अरे। अनि अरूले भन्छन् सुख सम्पन्न हुनु, धन सम्पत्तिले तृप्त हुनु मुक्ति हो, त्यसरी बयान गर्छन्। अनि अरूले भन्छन् कि पुनर्जन्म, बारम्बार हुने जन्मको चक्रबाट छुटकारा पाउनु मुक्ति हो, यसरी भन्छन् मानिसहरू। तर बाइबलले बताएको मुक्ति चाहिँ के हो त? के मानिसहरूको बयान अनुसार बताएको मुक्ति साँचो हो त? हामी बाइबलबाट हेर्न सक्छौँ। बाइबलले बताएको छ कि सबैजनाले, हरेकले नै, सबै मानिसहरूले पाप गरेका छन्। अनि पापको ज्याला स्वरूप हरेक मानिसले त्यहाँ मृत्यु कमाएका छन्। हामीलाई थाहा छ कि मानिसहरूले केही काम गरे स्वरूप त्यहाँ ज्याला पाउँछन्, तर हामीले पाप गरेकोले, मानिसहरूले पाप गरेकोले त्यहाँ पापको ज्याला स्वरूप त्यहाँ मृत्यु कमाएका छन्। अनि पापको कारण साँचो परमेश्वरसँग मानिसको सम्बन्ध टुटेको छ। रोमी 6:23 यो बताएको छ कि पापको ज्याला मृत्यु हो। मृत्यु भनेको चाहिँ अनन्त नरकमा सदा सर्वदा त्यहाँ मर्नुपर्ने हुन्छ एउटा व्यक्ति, अथवा तडपिनु पर्ने हुन्छ। पापको कारणले हाम्रो शारीरिक मृत्यु पनि आएको हो। जब परमेश्वरले सुरुमा मानिसलाई बनाउनु भएको थियो, आदमलाई, तब उहाँले मर्नको निम्ति बनाउनु भएको थिएन, ऊ सदा सर्वदा बाँचोस् भनेर बनाउनु भएको थियो। तर मानिस आदमले पाप गरेकोले त्यहाँ शारीरिक मृत्यु पनि आयो।
अनि अनन्त मृत्यु पनि आयो। त्यसैले मानिसले पाप गरेको कारण नरक जान योग्य छ, जहाँ चाहिँ मानिसले आफ्नो पापको ज्याला अनन्त अनन्तसम्म यो नरकमा तडपिएर तिर्नुपर्ने हुन्छ। अनि बाइबलले बताएको छ कि परमेश्वर पवित्र हुनुहुन्छ भनेको उहाँले पापलाई घृणा गर्नुहुन्छ। उहाँको सामु कुनै पनि पाप चाहिँ ग्रहणयोग्य छैन, अति घृणा गर्नुहुन्छ पापलाई। त्यसैले हरेक पाप क्षमा नपाएका मानिसहरू चाहिँ उहाँले ती मानिसहरूको चाहिँ न्याय गर्नुहुन्छ। अनि त्यसैले हरेक पाप क्षमा नपाएका मानिसहरूले परमेश्वरबाट क्रोध पाउनेछन्। उनीहरू अहिले नै परमेश्वरको क्रोध मुनि छन्। यदि तपाईँहरूले पापको क्षमा पाउनु भएको छैन भने तपाईँ पवित्र परमेश्वरको क्रोध मुनि हुनुहुन्छ। यसैले बाइबलले बताएको छ कि यही क्रोध र यही न्यायबाट बाँच्नु, छुटकारा पाउनु र साँचो परमेश्वरसँगको ठिक सम्बन्धमा आउनु चाहिँ मुक्ति हो भनेर बाइबलले बताएको छ। जस्तै एउटा पद हामीले हेर्न सक्छौँ, यूहन्ना 5:24 यसरी लेखेको छ, म पढिदिनेछु, तपाईँहरूले सुन्न सक्नुहुन्छ। त्यहाँ यसरी भनिएको छ, साँचो साँचो म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउनु हुनेमाथि विश्वास गर्छ उसँग अनन्त जीवन छ र ऊ न्यायमा पर्ने छैन, तर ऊ मृत्युबाट जीवनमा सरिसकेको हुन्छ। अनि बाइबलले बताएको मुक्ति यही हो, मृत्युबाट जीवनमा सर्नु, न्यायबाट उम्कनु। त्यसैले मुक्तिको सवालमा तपाईँहरूले बाइबलमा बाहेक अन्त कतै पनि स्पष्ट जवाब पाउन सक्नुहुन्न। यहाँ बताइएको छ एफएसी 2:8 पदमा, मुक्ति चाहिँ विश्वासद्वारा हो अनि मुक्ति परमेश्वरको अनुग्रहले हो। सुरुमा हामी पहिलो बुँदालाई हेरौँ। मुक्ति चाहिँ विश्वासद्वारा हो। परमेश्वरले मानिसहरूलाई मुक्ति सित्तैमा दिनुहुन्छ, तर परमेश्वरले मानिसहरूसँग एउटा कुराको माग गर्नुहुन्छ, त्यो चाहिँ हो विश्वास। यो विश्वास चाहिँ कुनै काम होइन, यो हृदयले गरिने कुरा हो। सामान्य अर्थमा विश्वास भनेको के हो त? यसको सामान्य अर्थमा यस्तो माने हुन्छ, विश्वास भनेको चाहिँ भरोसा अनि आस्था, मानिसहरूले यसरी बुझ्छन्। तर बाइबलीय विश्वास भनेको के हो? यसलाई चाहिँ हिब्रूको पुस्तक 11 अध्यायको 1 पदमा बयान गरिएको छ। त्यहाँ चाहिँ तपाईँहरूले पल्टाउन सक्नुहुन्छ। हिब्रू 11 अध्यायको 1 पदमा यहाँ चाहिँ विश्वास भनेको के हो, यसको अर्थ के हो, स्पष्टसँग बताइएको छ। हिब्रू 11 अध्यायको 1 पद यहाँ यसरी लेखिएको छ, अब विश्वास चाहिँ आशा गरिएका वस्तुहरूको निश्चयता र नदेखिएका कुराहरूको प्रमाण हो। त्यसैले विश्वास आशा गरिएका वस्तुहरूको निश्चयता हो अनि नदेखेका कुराहरूको प्रमाण हो। त्यसैले बाइबल अनुसार विश्वास भनेको चाहिँ परमेश्वरले दिनुभएको सत्यताहरू माथि भरोसा गर्नु हो, पुरा रूपमा, पूर्ण रूपमा भरोसा गर्नु। अनि बाइबलीय विश्वास चाहिँ निश्चित विश्वास हो, जसमा कुनै शङ्का छैन। किन हामीले शङ्का गर्नु पर्दैन? किनकि परमेश्वरको वचन सत्य छ। परमेश्वर कहिले झुट बोल्न सक्नुहुन्न। उहाँको गुण चाहिँ गुणहरूमध्ये यो महत्त्वपूर्ण गुण हो, परमेश्वर कहिले पनि झुट बोल्नुहुन्न। अनि परमेश्वरको वचनमा कुनै पनि त्रुटि छैन, यहाँ कुनै दन्ते कथाहरू छैनन्, यो पूर्ण रूपमा सत्य छ। बाइबललाई हजारौँ पटक जाँचिएको छ अनि हजारौँ व्यक्तिहरूले यसलाई जाँचेका छन्, तर प्रत्येक पटक नै यो सत्य ठहरिएको छ। अनि त्यसैले हामीले बाइबलमा पूर्ण रूपमा विश्वास गर्न सक्छौँ, परमेश्वरको वचन भएकोले, यो सत्य वचन भएकोले। त्यसैले बाइबल अनि परमेश्वरले दिनुभएको सुसमाचार माथि विश्वास गर्नु, प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नु चाहिँ अन्धो विश्वास होइन। यो चाहिँ सत्य छ, यसमाथि विश्वास गर्नु अन्धो विश्वास होइन। यसैले बाइबलीय विश्वास चाहिँ पूर्ण रूपमा सत्यताहरूमाथि राखिएको विश्वास, पूर्ण निश्चयतासहितको विश्वास हो। बाइबलमाथि हामीले पूर्ण रूपमा विश्वास र भरोसा गर्न सक्छौँ। जस्तै परमेश्वरले एक ठाउँमा यसरी भन्नुभएको छ, मलाई हेर र उद्धार पाऊ, यशायाहको पुस्तकमा उहाँले भन्नुभएको छ। अनि साँच्चै नै एउटा व्यक्तिले उहाँलाई हेऱ्यो भने अथवा उहाँमाथि विश्वास गर्यो भने साँच्चै नै उद्धार पाउनेछ। यो उहाँको प्रतिज्ञा हो। किनकि परमेश्वर एकमात्र मुक्तिदाता हुनुहुन्छ, एकमात्र उद्धारकर्ता हुनुहुन्छ। एक पापीलाई बचाउन सक्ने उहाँ मात्र परमेश्वर हुनुहुन्छ। अब म तपाईँहरूलाई यो प्रश्न गर्न चाहन्छु कि तपाईँहरूले आफ्नो मुक्तिको लागि के कुरामाथि भरोसा गर्दै हुनुहुन्छ? तपाईँहरूको भरोसा, तपाईँहरूको विश्वास के कुरामाथि छ? के तपाईँहरूको भरोसा जसमाथि तपाईँले आफ्नो भरोसा राख्नुभएको छ यसले तपाईँलाई बचाउन सक्छ? तपाईँहरूले आफैले जाँच्न सक्नुहुन्छ। हामी होसियार हुनुपर्छ हामीले के कुरामाथि भरोसा राखेका छौँ भन्ने कुरामा, किनकि हामीले गलत ठाउँमा भरोसा राख्यौँ भने यसले हामीलाई नरकमा पुर्याउन सक्छ। अनि यो ज्यादै भयानक कुरा हो, ज्यादै डरलाग्दो कुरा हो। के तपाईँहरूले आफ्नो भरोसा तपाईँको आफ्नै असल कामहरूमा राख्दै हुनुहुन्छ कि नियमित सङ्गति आउने, नियमित चर्च आउने कुरामा आफ्नो भरोसा राख्दै हुनुहुन्छ कि बप्तिस्मामा भरोसा राख्दै हुनुहुन्छ कि अनि भेटिहाल्ने कुरामा, अनि असल नैतिक जीवन जिउने कुरामा तपाईँको भरोसा, मुक्तिको लागि तपाईँको भरोसा यी कुराहरूमाथि छ कि? यी कुराहरू असल छन्, तर यी कुराहरूले तपाईँलाई मुक्ति दिन सक्दैन। मुक्ति दिन सक्ने एउटै मात्र व्यक्ति येशू ख्रीष्ट हुनुहुन्छ अनि विश्वासद्वारा उहाँले तपाईँहरूलाई बचाउन सक्नुहुन्छ। बाइबलमा लेखिएको छ, प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नुहोस् र तपाईँले मुक्ति पाउनुहुनेछ। प्रेरित 16:31 यो लेखिएको छ। यसैले तपाईँहरूले जसले प्रभुलाई चिन्नु भएको छैन, मुक्ति पाउनु भएको छैन, उहाँको सुसमाचारमा आफ्नो हृदयदेखि नै विश्वास गरेर आज नै मुक्ति पाउन सक्नुहुन्छ। सुसमाचार यही हो, ख्रीष्ट तपाईँको पापहरूको निम्ति मर्नुभयो। तपाईँ मर्नुपर्ने थियो तपाईँहरूको पापले गर्दा, तर येशू ख्रीष्ट तपाईँको सट्टामा मर्नुभयो। अनि यही नै हो सुसमाचार। यो कुरामाथि तपाईँहरूले विश्वास गरेर आज नै मुक्ति पाउन सक्नुहुन्छ। अब तपाईँहरूलाई प्रश्न लाग्न सक्छ, विश्वास गरेर मात्र मुक्ति पाइन्छ र के मुक्तिको लागि हामीले केही गर्नु पर्दैन र मानिसको केही भाग छैन र यसमा? यो प्रश्नको जवाफ चाहिँ हामीले दोस्रो बुँदामा हेरौँ। दोस्रो बुँदा रहेको थियो, परमेश्वरले मानिसहरूलाई कसरी मुक्ति दिनुहुन्छ? अनुग्रहले। यहाँ भनिएको छ एफिसी 2:8 पदमा, अनुग्रहले मुक्ति पाएका छौँ। यसैले यहाँ मूल लेखोटमा भनेको बाइबल चाहिँ नयाँ नियम ग्रिक भाषामा लेखिएको थियो। अनि ग्रिक भाषामा चाहिँ खासमा यो विश्वास शब्दभन्दा पहिला अनुग्रह शब्द आउँछ। त्यसैले यसबाट हामी यो जान्न सक्छौँ कि मुक्ति चाहिँ पुरा रूपमा परमेश्वरको काम हो। मुक्ति पाउनलाई मानिसहरूले आफैले केही पनि गर्न सक्दैनन्। अनुग्रह शब्दको अर्थ हुन्छ पापी मानिसहरूप्रति परमेश्वरको निगाह। यसको सिधा मतलब हामीले बुझ्न सक्छौँ कि हामी आफैले मुक्ति कमाउनलाई केही पनि गर्न सक्दैनौँ। हामी मुक्ति पाउन आफैमा योग्यका छैनौँ। अनुग्रह शब्दले यही सिकाउँछ हामीलाई। यसको अर्थ यही हो, अर्थात् मुक्ति चाहिँ पूर्ण रूपमा नै परमेश्वरको काम हो। यो काम चाहिँ परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टद्वारा पुरा गर्नुभयो मुक्तिको काम। यसमा हामीले केही पनि थप्न सक्दैनौँ। त्यसैले जब येशू ख्रीष्ट क्रुसमा मर्दै हुनुहुन्थ्यो तब उहाँले ठुलो स्वरमा यसरी कराएर भन्नुभएको थियो, पुरा भयो। यसको अर्थ चाहिँ तपाईँ र मेरो मुक्तिको काम चाहिँ पुरा भयो, उहाँले त्यही भन्न खोज्नु भएको थियो। त्यसैले मुक्तिको काम चाहिँ येशू ख्रीष्टले सिद्ध्याइसक्नुभयो अनि हामीले चाहिँ गर्नुपर्ने यति हो, उहाँले सिद्ध्याउनु भएको काममाथि विश्वास गर्नु, उहाँलाई व्यक्तिगत रूपमा आफ्नो मुक्तिदाताको रूपमा स्वीकार गर्नु, यही नै हो। विश्वासद्वारा अनुग्रहले हामीले मुक्ति पाउन सक्छौँ। तपाईँहरूले मुक्ति पाउन सक्नुहुन्छ। प्रभु येशू ख्रीष्टको मृत्यु चाहिँ तपाईँ र मेरो पापको कारण जुन दण्ड आएको थियो, मृत्यु दण्ड, त्यो दण्डबाट छुटकारा दिनलाई पर्याप्त रूपमा त्यो दाम थियो। यसमा हामीले केही पनि थप्नु पर्दैन अनि थप्नु सक्दैनौँ पनि, किनकि हामी पापी छौँ। अनि हाम्रो असल कामहरू पनि बाइबलले बताएको छ, फोहोर थाङ्ना सरहरू छन्, यशैया 64:6 त्यो लेखिएको छ। अनि यसैले परमेश्वरले हामीले आफैले केही पनि गर्न नसक्ने भएकोले यो मुक्ति चाहिँ सित्तैमा प्रबन्ध गरिदिनु भएको छ। यसैले यहाँ भन्नुभएको छ, यो पदमा भनिएको छ, यो तिमीहरू आफैबाटको होइन। अनि 9 पदमा पनि त्यहाँ तपाईँहरूले सुरुमा हेर्न सक्नुहुन्छ, कामहरूबाट होइन, स्पष्ट रूपमा लेखिएको छ बाइबलमा। मुक्ति चाहिँ हामी आफैबाटको होइन अनि हाम्रो कामहरूबाट पनि होइन। धेरैजनाले मुक्ति कमाउन खोज्छन्, त्यसको लागि मान्छेहरूले धेरै परिश्रम गर्छन्, तर परिश्रमहरू व्यर्थ छन्, किनकि मानिस चाहिँ आत्मिक रूपमा मरेको हुन्छ। त्यो कुरालाई हामीले 2 अध्यायको 1 पद 2 पदहरूमा हेरेका थियौँ। अनि एउटा आत्मिक रूपमा मरेको मानिसले आफैलाई बचाउन सक्दैन। एउटा मरेको मानिसले के गर्न सक्छ र? के गर्न सक्छ र विचार गरौँ। जसरी एउटा भयानक रोग लागेको मानिसलाई बचाउनलाई एउटा बुद्धिमान डाक्टरको खाँचो छ, त्यसरी नै पापको भयानक रोग लागेको मानिसलाई चाहिँ डाक्टरहरूको पनि डाक्टर येशू ख्रीष्टको खाँचो छ। तपाईँहरूलाई येशू ख्रीष्टको खाँचो छ अनि येशू ख्रीष्टले मात्र तपाईँहरूलाई बचाउन सक्नुहुन्छ। अनि यहाँ अर्को शब्द पनि यहाँ उल्लेख गरिएको छ 8 पदमा, यहाँ अन्तिममा यो परमेश्वरको दान हो भनिएको छ। दान भन्नाले हामी बुझ्न सक्छौँ, दान भनेको चाहिँ उपहार हो। मुक्ति चाहिँ पापी मानिसहरूलाई परमेश्वरको सित्तैको उपहार हो। परमेश्वरले सित्तैमा दिन चाहनुहुन्छ। अनि उपहार अवश्य पनि तपाईँहरूले आफ्नो जीवनमा कुनै न कुनै उपहार पाउनुभएको छ होला। अनि उपहार पाउने व्यक्तिले त्यो उपहारको लागि कुनै पनि त्यो खर्च गरेको हुँदैन, तर जसले त्यो उपहार दिन्छ त्यो व्यक्तिले खर्च गरेको हुन्छ। अनि यसरी नै परमेश्वरले पनि यो मुक्ति, यो सित्तैको उपहारको लागि आफ्नो सम्पूर्ण खर्च गर्नुभएको छ। यो मुक्ति चाहिँ ज्यादै बहुमूल्य छ। उहाँले चाहिँ आफ्नै पुत्रलाई दिनुभयो यो मुक्ति किन्नलाई हाम्रो निम्ति। अनि येशू ख्रीष्टले आफैलाई सुम्पनुभयो कलवरीको क्रुसमा। उहाँ किल्लाहरूले छेडिएर, उहाँ रगत बगाएर, तपाईँ र म मर्नुपर्ने ठाउँमा उहाँ मरेर यो मुक्ति चाहिँ हामीलाई सित्तैमा उपलब्ध गराइदिनु भएको छ। अनि वास्तवमा यो ज्यादै ठुलो मूल्य थियो, यो सजिलो थिएन। तपाईँ र मेरो पाप चाहिँ ज्यादै भयानक थियो। यसले चाहिँ स्वयं परमेश्वरलाई नै क्रुसमा पुर्यायो। परमेश्वर जो अनन्तदेखि पिताको दाहिने हातमा हुनुहुन्थ्यो, येशू ख्रीष्ट, उहाँ चाहिँ यस वर्तमान दुष्ट संसारमा आउनु पर्यो तपाईँ र मेरो पापको सट्टामा मर्नलाई। अनि उहाँले चाहिँ त्यो मानिसहरूले भोग्नुपर्ने सबैभन्दा पीडादायी मृत्यु भोग्नुभयो, क्रुसको मृत्यु। अनि उहाँले क्रुसमा आफ्नो रगत बगाउनु भयो अनि उहाँ मर्नुभयो। तपाईँ र मर्नुपर्ने सट्टामा उहाँ मर्नुभयो, तर उहाँ मरेको मरे हुनु भएन। उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ अनि उहाँ मरेको मरे हुन सक्नुहुन्न। त्यसैले उहाँ तेस्रो दिनमा बाइबलले गरेको भविष्यवाणी मुताबिक उहाँ तेस्रो दिनमा मृत्युमाथि विजय भई उठ्नुभयो र स्वर्ग उठाइनुभयो।
अनि आज उहाँ पिताको दाहिने हातमा हुनुहुन्छ र जीवित हुनुहुन्छ उहाँ। यसैले यसबाट उहाँले यो प्रमाणित गर्नुभयो कि उहाँ मात्र मुक्तिदाता हुनुहुन्छ, उहाँले मात्र मुक्ति दिन सक्नुहुन्छ। उहाँले यो प्रमाणित गरेर देखाउनु भयो उहाँको बौरी उठाइद्वारा, किनकि मृत्युमाथि विजय हुनेले मात्र तपाईँहरूलाई जीवन दिन सक्छ, अरू कसैले पनि तपाईँहरूलाई जीवन दिन सक्दैन। तपाईँहरूले विचार गर्न सक्नुहुन्छ, यी अरू सबै ईश्वर भनिनेहरू जसलाई हामीले सुनेका थियौँ विगतमा, कोही पनि मृत्युबाट जीवित भएका छैनन्, मृत्युबाट बौरिएर उठेका छैनन्। केवल येशू ख्रीष्ट मात्र मृत्युबाट जीवित भएर उठ्नुभयो अनि उहाँले मात्र तपाईँहरूलाई बचाउन सक्नुहुन्छ। यसैले मुक्ति चाहिँ परमेश्वरको अनुग्रहले हो। यो चाहिँ सित्तैमा उपलब्ध गरिएको छ। यसको लागि हामी मानिसहरूले कुनै काम गर्नु पर्दैन, केवल हामीले हृदयदेखि आफ्नो हृदय चाहिँ उहाँतर्फ फर्काएर उहाँमाथि विश्वास गर्नुपर्छ अनि यसरी हामीले मुक्ति पाउन सक्छौँ। बाइबलले बताएको छ मुक्तिको दिन आज हो अनि अहिले हो। त्यसैले मुक्ति पाउनलाई तपाईँहरूले भोलि र पर्सिलाई पर्खनु पर्दैन। परमेश्वरले तपाईँहरू हरेकलाई मुक्ति दिन चाहनुहुन्छ। यो सित्तैको उपहार केवल तपाईँले आफ्नो हृदयद्वारा, हृदयदेखि नै आफ्नो विश्वासको हात थाप्नु परेको छ परमेश्वरतर्फ, अनि परमेश्वरले तपाईँहरूलाई मुक्ति दिन सक्नुहुन्छ। अनि यो तपाईँको रोजाइ पनि हो। मुक्ति चाहिँ परमेश्वरले सित्तैमा उपलब्ध गरिदिनु भएको छ, तर उहाँले कसैलाई पनि यो जबरजस्ती दिनुहुन्न। तपाईँहरू हरेकले यो व्यक्तिगत रूपमा लिनलाई रोज्नुपर्छ। तपाईँहरूको सामु यो रोजाइ छ, अनन्त जीवन र अनन्त मृत्यु परमेश्वरले सित्तैमा दिन चाहनु भएको मुक्ति, अनन्त जीवन, पापहरूको क्षमालाई रोज्ने कि अनन्त मृत्युलाई रोज्ने, यो तपाईँहरूको रोजाइ हो। यदि तपाईँहरूले यो मुक्तिलाई रोज्नुहुन्न भने तपाईँहरूको लागि केवल एउटै मात्र कुरा बाँकी रहन्छ, त्यो चाहिँ हो परमेश्वरको क्रोध अनि परमेश्वरको न्याय। किनकि हरेकले नै पाप गरेका छन् अनि पाप क्षमा नपाइकन कुनै पनि मानिस चाहिँ स्वर्ग पुग्न सक्दैन। ऊ चाहिँ पुग्ने एउटै मात्र ठाउँ हो नरक। त्यसैले हाम्रो प्रार्थना यही छ कि तपाईँहरू हरेकले नै यो सित्तैमा परमेश्वरले उपलब्ध गराइदिनु भएको मुक्ति चाहिँ लिनुभएको होस्, उहाँलाई विश्वास गर्नलाई रोज्नु भएको होस् अनि तपाईँहरूले आज नै मुक्ति पाउनुभएको होस्। मुक्ति चाहिँ अति सरल अनि अति सरल सजिलो गरी परमेश्वरले चाहिँ उपलब्ध गराइदिनु भएको छ। यसलाई गाह्रो बनाउने अनि यसलाई अलमल बनाउने तपाईँहरू आफै हो है। मुक्ति पाउन चाहिँ गाह्रो छैन। मुक्ति पाउने कुरालाई चाहिँ येशू ख्रीष्टले एउटा ढोकाबाट छिर्ने कुरासँग तुलना गर्नुभएको छ। अनि येशू ख्रीष्ट चाहिँ स्वयं त्यो ढोका हुनुहुन्छ। येशू ख्रीष्टद्वारा तपाईँहरूले मुक्ति पाउन सक्नुहुन्छ। यदि आज नै तपाईँहरू आफ्नो पापहरूबाट फर्केर त्यो ढोका जसले चाहिँ तपाईँलाई मुक्ति दिन सक्नुहुन्छ येशू ख्रीष्ट कहाँ आउनुहुन्छ र उहाँलाई व्यक्तिगत मुक्तिदाताको रूपमा विश्वास गर्नुहुन्छ भने आजै तपाईँहरूले मुक्ति पाउन सक्नुहुन्छ, जुन मुक्ति चाहिँ सित्तैमा तपाईँहरूलाई परमेश्वरले दिन सक्नुहुन्छ। हुन्छ, म यति नै गर्नेछु। प्रभुलाई धन्यवाद भएको होस्। प्रभुले तपाईँहरूलाई सहायता गर्नुभएको होस्। हुन्छ।